Subscribe my YouTube channel. Thanks for watching. Thank you.
Welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली म चाहिँ आज बसपातिर आइसकेको छु बिहानको मर्निङ समयमा। सो आज चाहिँ एकदमै चिसो रहेको छ गाइज। हजुरहरूलाई चाहिँ म यतातिरको माहौल चाहिँ देखाउन गइरहेको छु। ओके गाइज, let's go.
टक्क यतातिर देख्न सक्नुहुन्छ गाइज, एकदमै आज चिसो मौसम भइसकेको छ। यतातिर टक्क पसलहरू देख्न सक्नुहुन्छ टक्क लाइनमा। अनि यता चाहिँ शौचालय रहेको छ। अनि यता साइडमा चाहिँ मैले पार्किङ गरेर राखिसकेको छु गाइज। अनि टक्क यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो रहेको छ। यो चाहिँ बसपा रहेको छ गाइज। टक्क सर र हजुरहरूले देख्न सक्नुहुन्छ।
मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ नछुट्याइकन होला। Okay, thank you.
म चाहिँ अब यता बस पार्कतिरबाट चाहिँ यता टक्क आफ्नो कर्मथलो यानि कि बजारतिर फेरि गइरहेको छु। टक्क मौसम चाहिँ यस्तो रहेको छ गाइस। म चाहिँ यता गइरहेको छु टक्क बजारतिर। टक्क थुप्रै गाडीहरू देख्न सक्नुहुन्छ। सो म चाहिँ यता गइरहेको छु गाइस। टक्क यतातिर मौसम चाहिँ यस्तो रहेको छ। ओके, म चाहिँ यता अब मेन हाइवे नजिकै आइसकेको छु गाइस। टक्क यो चाहिँ हाम्रो मेन हाइवे रहेको छ। यो चाहिँ अतरिया बसपार रहेको छ गाइस। यता बसन्तपुरतिर गइरहेको छु गाइस। आज चाहिँ मौसम एकदम चिसो चिसो रहेको छ गाइस। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ एकदम मौसम चाहिँ चिसो गाइस। यता चाहिँ हाम्रो शिव भगवानको मन्दिर रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ गाइस। टक्क यतापट्टि चाहिँ भोला स्विट हाउस रहेको छ। म चाहिँ अब यता टक्क फुलपाडी यता नर्मदा गङ्गाको हजुरहरूले देख्न सक्नुहुन्छ। टक्क यता चाहिँ अब मौसमको लागि गेट बनिरहेको छ गाइस। म चाहिँ अहिले बसन्तपुर पुगिसकेको छु। चाहिँ फेरि अतरिया आइसकेको छु गाइस। यो चाहिँ यता हाम्रो बनखेत रहेको छ। म चाहिँ यता बसन्तपुर गएको थिएँ गाइस। म चाहिँ अब यता अतरिया फर्किसकेको छु। टक्क यता धनगढी जनकपुरको एउटा गाडी आइसकेको छ। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ गाइस। म चाहिँ अब अतरिया बजार टक्क यता चाहिँ यो हाम्रो सम्पूर्ण कलाकार कर्मीज्यूलाई बसाल्ने ठाउँ चाहिँ तयार भइसकेको छ गाइस। टक्क माहौल चाहिँ यस्तो रहेको छ। यता चाहिँ महोत्सव तयारी हुँदैछ गाइस। टक्क यता यस्तो मजाको भिड रहेको छ गाइस। मौसम चाहिँ एकदम बवाल गाइस। यता चाहिँ जेसिबी रोलर लागिसकेको छ। म चाहिँ यतातिर आइसकेको छु गाइस। बिहान आज चाहिँ एकदम चिसो मौसम भइरहेको छ गाइस। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ आज चाहिँ चिसो एकदम चाहिँ चिसो रहेको छ गाइस। टक्क यस्तो तयारी हुँदैछ हाम्रो महोत्सवको। यता चाहिँ हजुरले ट्रक देख्न सक्नुहुन्छ गाइस। ट्रक रहेको छ। टक्क माहौल चाहिँ एकदम बवाल रहेको छ।
म चाहिँ यता बसबाट चाहिँ म यता आइसकेको छु। यता बसन्तपुरतिर गएको थिएँ गाइस। सो मलाई चाहिँ आज पनि यता जाम जाम जस्तो लागेको हुनाले चाहिँ म फेरि यता आइसकेको छु।
टक्क यता चाहिँ एकदम बवाल मौसमहरू भइरहेको छ। टक्क महोत्सवको एकदम विभीषण तयारी हुँदैछ गाइस। यो चाहिँ हाम्रो महोत्सव लाग्ने एरिया रहेको छ।
ओके, म चाहिँ अब यताबाट चाहिँ जान्छु guys. Hello guys, so finally म चाहिँ यता धनगढीतिर आइसकेको छु, यता हाम्रो जिल्ला प्रशासन कार्यालय नजिकै। सो गाइस, हजुरहरूलाई चाहिँ म यता चाहिँ हाम्रो सार्वजनिक शौचालय बनिसकेको छ गाइस। हजुरहरूलाई चाहिँ यतातिर माहौल चाहिँ देखाउन गइरहेको छु।
टक्क
यो चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय नजिकैको रहेको छ गाइस। टक्क यता चाहिँ अटोहरू थुप्रै पार्किङको सिस्टम रहेको छ, पार्किङमा राख्न मिल्ने सिस्टम रहेको छ। टक्क यता साइडमा चाहिँ मैले अहिले एकछिनको लागि चाहिँ गाडी पार्किङमा राखेको छु। टक्क यता चाहिँ माथि पञ्चकन्याको चाहिँ ट्याङ्की लागिसकेको छ गाइस। टक्क यतातिर माहौल चाहिँ एकदम बवाल छ। सो गाइस, म चाहिँ यतातिर आइसकेको छु धनगढी। टक्क गाइस, यता माहौल चाहिँ एकदम बवाल रहेको छ। यता चाहिँ हाम्रो अलि अगाडि चाहिँ महोत्सव लागिसकेको छ, मेला महोत्सव कार्यक्रम लागिसकेको छ गाइस। म चाहिँ अब टक्क हजुरले देख्न सक्नुहुन्छ, म चाहिँ यता धनगढीतिर आइसकेको छु गाइस। ओके गाइस, सो अब म चाहिँ यताबाट फर्किनेछु आफ्नो कर्मस्थल यानि कि अत्तरिया बजारतिर। सो गाइस, यो चाहिँ टक्क यता चाहिँ नेपाल टेलिकम गल्ली रहेको छ, हजुरले देख्न सक्नुहुन्छ गाइस। म चाहिँ यतातिर यो चाहिँ हाम्रो यता जिल्ला प्रशासन कार्यालय नजिकैको रहेको छ। टक्क यता जान सुविधा रहिसकेको छ गाइस। म चाहिँ अब यताबाट टक्क यता पारीतिर जाँदैछु गाइस। सर मौसम चाहिँ एकदम यस्तो रहेको बवाल रहेको छ गाइस। ए म चाहिँ गाइस, म चाहिँ यता आफ्नो कर्मस्थल यानि कि अत्तरिया बजारतिर अब यहाँबाट जाँदैछु गाइस। ओके गाइस, म चाहिँ अब यता महोत्सव लागिरहेको छ गाइस हाम्रो धनगढीमा चाहिँ। म चाहिँ अब यताबाट गइरहेको छु गाइस। टक्क यो चाहिँ हाम्रो हस्पिटल नजिकै रहेको छ महोत्सव लाग्ने। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ गाइस। म चाहिँ हाम्रो सुदूर महोत्सव 2082 को रहेको छ। टक्क यता चाहिँ भित्र थुप्रै महोत्सव हेर्न गइराख्नु भएको छ। यो चाहिँ हाम्रो धनगढी नजिकैको रहेको छ गाइस। टक्क माहौलहरू देख्न सक्नुहुन्छ। थुप्रै गाडीहरूको भिडभाडका चापहरू रहेको छ गाइस। टक्क यो चाहिँ हाम्रो महोत्सव जाने बाटो रहेको छ। टक्क हजुरले देख्न सक्नुहुन्छ है गाइस।
ओके गाइस, म चाहिँ यता महोत्सवतिर आइसकेको छु।
ओके गाइस, म चाहिँ अब त्यहाँ अत्तरियातिर जाँदैछु। यो चाहिँ हामी अहिले भाटभटेनी नजिकै पुगिसकेका छौँ। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भाटभटेनी रहेको छ त धनगढीमा। म चाहिँ अब आफ्नो कर्मथलो यानि कि घरतिर गइरहेको छु गाइस। टक्क यता एउटा हाइस देख्न सक्नुहुन्छ हजुरहरूले। सो गाइस, भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला guys. Thank you so much. Okay guys, so finally म चाहिँ यता धनगढीबाट चाहिँ मनेरा पुल नजिकै पुगिसकेको छु। सो गाइस, म चाहिँ अत्तरिया प्रवेश गरिसकेको छु गाइस। यो चाहिँ हाम्रो मनेरा नजिकैको भ्यू रहेको छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम बवाल रहेको छ। ओके गाइस, सो फाइनली म चाहिँ यता अत्तरियातिर पुगिसकेको छु। टक्क म चाहिँ अब अत्तरिया बजार नजिकै पुगिसकेको छु गाइस। यो चाहिँ हाम्रो अत्तरिया नजिकैको रहेको छ। ओके, म चाहिँ यता ड्राइभिङ गर्दै अत्तरिया बजारतिर गइरहेको छु गाइस। गाइस, म चाहिँ यता गाउँतिर आइसकेको छु। अब यता गाउँतिर गाडीमा थोरै चार्जको कमी परेको हुनाले चाहिँ म चाहिँ यता चार्ज लाउँछु भनेर आइसकेको छु गाउँतिर। टक्क यो चाहिँ मेरो गाउँ रहेको छ गाइस। गाइस, यो चाहिँ मेरो गाउँ रहेको छ। टक्क हजुरलाई चाहिँ म एउटा दृश्य देखाउन गइरहेको छु गाइस। ओके गाइस, यता चाहिँ अब महोत्सव मेला महोत्सवको तयारी भइरहेको छ गाइस। टक्क यता चाहिँ मेरो गाउँ, टक्क यता चाहिँ मेला महोत्सव लाग्ने आज तयारी हुँदैछ हिजो अस्तिदेखि नै।
ओके गाइज, सो फाइनल्ली तपाईँहरूले देखिसक्नुभयो, टक्क मेरो पछाडि चाहिँ
अत्तरिया महोत्सवको कार्यक्रमको लागि यता तयारी हुँदैछ गाइस। ठ्याक्क 9 गते, पुस 9 गतेदेखि स्टार्ट हुने भन्ने सुनिएको छ। टक्क यतातिर चाहिँ मेरो गाउँ रहेको छ यो टक्क। ओके गाइस, आजको भिडियो के कस्तो रहेछ भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, thanks for watching. Okay guys, next भ्लगमा मिल्नेछौँ। Okay, bye bye guys.
माहौल चाहिँ एकदम बवाल रहेको छ। यता चाहिँ हाम्रो अगाडि चाहिँ महोत्सव लागिसकेको छ, मेला महोत्सव कार्यक्रम लागिसकेको छ गाइज। म
चाहिँ अब टक्क हजुरले देख्न सक्नुहुन्छ, म चाहिँ यता भगवतीतिर आइसकेको छु गाइज। ओके गाइज, सो अब म चाहिँ यताबाट फर्किनेछु आफ्नो कर्मस्थल यानि कि अत्तरिया बजारतिर। सो गाइज, यो चाहिँ टक्क यता चाहिँ नेपाल टेलिकम गल्ली रहेको छ, हजुरले देख्न सक्नुहुन्छ गाइज।